युट्युब च्यानल आध्यात्मिक दर्शन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरू, सम्पूर्ण भक्तजनहरू र सम्पूर्ण धर्मप्रेमी न्यायप्रेमी मानवहरूमा न्यानो अभिवादनका साथ नमस्कार। म हजुरकै सह्यात्री कार्यक्रम सदा ज्योतिषी सन्देश काफ्ले मेरो च्यानल आध्यात्मिक दर्शनमा सम्पूर्णलाई स्वागत गर्दछु। आज मैले हजुरको लागि एउटा नयाँ आवश्यक जानकारीमूलक श्रृङ्खलामा भिडियो लिएर आएको छु। तसर्थ श्रृङ्खलालाई सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहुनेहोला। मेरो च्यानल आध्यात्मिक दर्शन पहिलोचोटि हेर्दै हुनुहुन्छ भने अवश्य पनि मेरो च्यानल आध्यात्मिक दर्शनलाई सब्सक्राइब गरेर नजिक रहेको बेल आइकन चाहिँ दबाउन नभुल्नुहुनेहोला। मेरो भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर र एक सब्सक्राइब भने गर्न नभुल्नुहुनेहोला। आज मैले हजुरको लागि एउटा नयाँ आवश्यक जानकारीमूलक श्रृङ्खला लिएर आएको छु। आजको मेरो भिडियोको शीर्षक रहेको छ साप्ताहिक राशिफल। आजको मेरो साप्ताहिक राशिफल विक्रम सम्वत 2021 साल फागुन 11 गते आइतबारदेखि फागुन 17 गते शनिबारसम्मको एक साताको रहेको छ। अङ्ग्रेजी डेटमा जान्न चाहनुहुन्छ भने मेरो विकली होरोस्कोप फेब्रुअरी 23 तारिकदेखि मार्च 1 तारिकसम्मको रहेको छ। यो साता मेष राशिदेखि मीन राशिसम्मको जातकलाई के कस्तो फल दिन्छ त जान्न यो श्रृङ्खलालाई अन्तिमसम्म हेरेर साथ दिनै पर्ने हुन्छ। अब ढिलो नगरिकन आजको साताको साप्ताहिक राशिफललाई सुरुवात गरौँ न त। राशि चक्रको पहिलो स्थानमा वास गरेछन् मेष राशि। मेष राशिको जातकको लागि यो साताको प्रारम्भबाट नै राम्रो साता रहेर आएको छ। स्वास्थ्यमा सुधार भएर जानेछ। कानुनी मामिलाहरूमा हजुरलाई समस्याहरू थियो भने उक्त समस्याले हजुरलाई साथ दिनेछन्। समस्याहरू लम्बिएर जान सक्नेछन्, अलिक ध्यान दिनुहोला। धर्म कर्ममा रुचि बढ्नेछ। बुवासितको सम्बन्ध एकदमै सुमधुर र सुखी भएर जानेछ र यसका साथसाथै व्यापार व्यवसायमा लाभ वृद्धि हुनेछ। कार्यक्षेत्रमा लिएका निर्णयहरूको प्रशंसा बढ्नेछ। सुखद यात्राको योग लिएर आएको छ। नयाँ सम्पर्क पनि बढ्नेछ। यो साता सक्नुहुन्छ भने हजुरले सदैव कालभैरवको दर्शन गरी दिनको प्रारम्भ गर्नुहोस्। यसो गर्न सक्नुभयो भने हजुरको साता शुभ भएर जानेछ। राशि चक्रको दोस्रो स्थानमा वास गरेछन् वृष राशि। वृष राशिको जातको लागि यो साता वैदेशिक क्षेत्रबाट एकदमै राम्रो साता लिएर आएको छ। विदेशमा हुनुहुन्छ अथवा विदेश जान कोसिस गर्दै हुनुहुन्छ अथवा विदेशमा कोही हुनुहुन्छ आफन्त भने उनीहरूबाट हजुरलाई एकदमै राम्रो सफलता मिल्नेछ। हजुर विद्यार्थी हुनुहुन्छ भने पढाइमा ध्यान जाँदैन। जति मिहिनेत गरे पनि हजुरले मिहिनेत गरे अनुसारको परिमाण हजुरले मन नसक्ने हुनसक्छ, मन निराश हुनसक्छ। आर्थिक दृष्टिले यो समय एकदमै राम्रो रहेको छ। नयाँ लगानी गर्नका लागि पनि उपयुक्त समय छँदैछ। सङ्गीत तथा कला क्षेत्रमा निर्वाह गर्नुपर्ने हुन्छ र नयाँ काम थाल्न पनि एकदमै राम्रो समय रहेछ। संवेदनशीलको मामिलामा गोपनीयता राख्नुहोला। सक्नुहुन्छ भने सदैव भगवान लक्ष्मीको आराधना गरेर कामको थालनी गर्नुहोस् अथवा दिनको थालनी गर्नुहोस्, शुभ हुनेछ। राशि चक्रको तेस्रो स्थानमा वास गरेछन् मिथुन राशि। मिथुन राशिको जातकको लागि यो साता साझेदारीको कामबाट लाभ गर्ने समय लिएर आएको छ। आय आर्जनका नयाँ नयाँ स्रोतहरू हजुरलाई साता देखा त पर्ने छन्। साताको मध्य भागदेखि हजुरलाई प्रतिष्ठित व्यक्तित्वको सल्लाहलाई व्यवस्था गर्नु हुँदैन। हजुरले त्यस्तालाई सल्लाहलाई व्यवस्था गर्नुभयो भने हजुरले अप्ठ्यारो पर्न सक्नुहुन्छ। आँखा बन्द गरेर कसैलाई पनि विश्वास नगर्नुहोला। सेयर बजारबाट हजुरलाई मनज्ञ लाभ मिल्नेछ। सक्नुहुन्छ भने सदैव भगवान गणेशजीलाई दुवो अर्पण गरी भगवान गणेशलाई फुल चढाई दिनको प्रारम्भ गर्नुहोला। यसो गर्न सके हजुरको साता शुभ रहनेछ। र राशि चक्रको चौथो स्थानमा वास गरेछन् कर्कट राशि। कर्कट राशिका जातकको लागि यो साता सन्तान पक्षबाट एकदमै उन्नति प्रगति भएको देखाउनेछ। हजुरको आर्थिक पक्ष सबल रहनुका साथसाथै भावनात्मक सम्बन्धमा सुधार भएर जानेछ। प्रतियोगीमा सफलता मिल्ने सम्भावना लिएर आएको छ। मनमा नयाँ कार्य गर्ने उत्साह जाग्नेछ। प्रेम सम्बन्ध सुमधुर र सुखी रहनेछ। साथै विशिष्ट कार्य गर्ने मौका हजुरलाई यो साता प्राप्त हुने नै छ। सक्नुहुन्छ भने यो साता कुनै काम गर्नु अघि यानि कि दिनको प्रारम्भ गर्नुभन्दा पहिले हजुरले भगवान शिवजीको आराधना गरेर यानि कि शिवजीलाई दुध जल जे भए पनि चढाएर दिनको सुरुवात गर्नुहोला। यसो गर्न सके हजुरको साता शुभ रहनेछ। राशि चक्रको पाँचौँ स्थानमा वास गरेछन् सिंह राशि। सिंह राशिका जातको लागि यो साता पारिवारिक चिन्ताले मन अशान्त बनाउन सक्नेछ। जसको कारणले आकस्मिक हानि हुने सम्भावना पनि रहेको छ। विद्यार्थी वर्गहरूका लागि यो साता एकदमै राम्रो साता लिएर आएको छ। हजुरलाई शिक्षामा सफलता त मिल्ने नै छ। पुरानो कार्य प्रशंसा भएर जानेछ। व्यापार व्यवसायमा लाभको स्थिति बनिरहेको देखिन्छ। अनि उद्योग तथा व्यापार पनि नयाँ थाप्न सक्नुहुनेछ। आय आर्जनका स्रोतहरू पनि यो साता बढेर जानेछ। सक्नुहुन्छ भने यो साता सदैव भगवान सूर्यलाई अर्घ्य दिएर यानि कि दर्शन गरेर यानि कि जल चढाएर मात्र दिनको सुरुवात गर्नुहोला। यसो गर्न सके सिंह राशिका जातक लागि एकदमै राम्रो साता रहन सक्छ। राशि चक्रको छैटौँ स्थानमा वास गरेछन् कन्या राशि। यो साता कन्या राशिका जातक लागि एकदमै राम्रो साता रहेको छ। हजुरलाई यो साता धैर्य तथा पराक्रममा वृद्धि भएर जानेछ। काम गर्ने क्षेत्रहरूमा सम्पादन गर्नलाई नयाँ समयहरू प्राप्त हुन्छ। नयाँ अवसरहरू हजुरलाई आइरहनेछ। निर्णयात्मक काम गर्दा नहतारिनु नै उचित हुनेछ। हातमा लिएको काम पूर्णता रूपमा मन खुसी रहनेछ। हजुरलाई यो साता विद्यार्थी हुनुहुन्छ भने पठन पाठनमा मन लाग्नेछ। कार्यक्षेत्रमा नयाँ योजनाहरू मिल्नेछन्। यो साता सक्नुहुन्छ भने कन्या राशिका जातकले आफ्ना कुलदेवताको स्मरण गरेर मात्र दिनको यानि कि कामको सुरुवात गर्नुहोला। यसो गर्न सके खण्डमा हजुरलाई एकदमै आनन्दित बनाउने छ। राशि चक्रको सातौं स्थानमा वास गरेछन् तुला राशि। तुला राशिका जातकको लागि यो साता साहसी समय लिएर आएको छ। हजुरले साता साहसी काम गर्ने समय छँदैछ। अधिकारी वर्गबाट हजुरले प्रशंसा पाइरहनुहुनेछ। घर परिवारमा व्यक्तिगत कार्यको लागि समय निकाल्नुपर्ने हुन्छ। समय सन्दर्भ विचार गरेर आफ्नो कुरा राख्ने प्रयास गर्नुहोला, नत्र हजुरलाई केही अप्ठ्यारो पो पर्ने हो कि। यो साता अरूलाई प्रभावित बनाएर काम गराउन सक्ने समय हजुरलाई लिएर आएको छ। विगतको समयबाट कस्तो धन कमाउन सक्नुहुनेछ। यो साता सक्नुहुन्छ भने भगवान सरस्वतीको आराधनापूर्वक कार्य गर्नुभयो भने यानि कि दिनको सुरुवात गर्नुभयो भने हजुरलाई शुभ समय रहन्छ। राशि चक्रको आठौँ स्थानमा वास गरेछन् वृश्चिक राशि। वृश्चिक राशिका जातकको लागि यो साता उद्योग तथा व्यापार व्यवसायबाट सस्तो धन लाभ गर्ने समय लिएर आएको छ। हजुरलाई साता प्रशासनिक होस् वा राजनीतिकका मामिलामा होस् कामहरू सुल्झिनेछन्। यो साता घर परिवारमा आफूभन्दा साना भाइ बहिनीको साथ र सहयोग हजुरलाई मिलिरहनेछ। धार्मिक यात्राको रूपरेखा हजुरले साता आफै कोर्न सक्नुहुनेछ। नियमित खर्चमा वृद्धि हुन सक्नेछ। विशेष ध्यान दिनुहोला। कार्यक्षेत्रमा अतिरिक्त जिम्मेवारी बढ्नेछ। आमाको स्वास्थ्यमा अनि स्वास्थ्यमा चिन्ता गर्नुपर्ने हुन सक्छ। विशेष ध्यान दिनुहोला। सक्नुहुन्छ भने साता सदैव श्री हनुमानजीको आराधना गरेर यानि कि हनुमान चालिसा पाठ गरेर दिनको सुरुवात गर्ने गर्नुहोस्। यसो गर्न सक्नुभयो भने हजुरले साता राम्रो साता रहन सक्छ। राशि चक्रको नवौं स्थानमा वास गरेछन् धनु राशि। धनु राशिको जातकको लागि यो साता सामाजिक प्रतिष्ठामा वृद्धि भएर जानेछ। हजुरको यो साता आर्थिक पक्षहरू पनि एकदमै मजबुत हुनेछन्। यसका साथसाथै शान्ति बढ्नेछ र प्रयत्न गरेका कार्यहरूमा पनि सकारात्मक फल हजुरलाई प्राप्त हुनेछ। साताको अन्तिम क्षेत्रबाट सकारात्मक सोचले काम गर्नुहोस्, उत्साह बढ्नेछ। रोजगारको क्षेत्रमा पनि हजुरले सफलतै सफलता पाउनुहुनेछ। सक्नुहुन्छ भने यो साता सदैव भगवान विष्णुलाई तुलसी दल यानि कि तुलसीको मञ्जरी, सक्नुहुन्न भने जल चढाएर कामको यानि कि दिनको प्रारम्भ गर्नुहोस्। यसो गर्न सक्नुभएको खण्डमा हजुरलाई एकदमै राम्रो हुनेछ। राशि चक्रको दशौं स्थानमा वास गरेछन् मकर राशि। मकर राशिका जातकलाई यो साता एकदमै राम्रो साता लिएर आएको छ। हजुरले साता वैदेशिक रोजगारबाट नयाँ अवसरहरू प्राप्त हुनेछन्। स्वास्थ्य समस्याले सताउन सक्नेछ, अलिकति केयर चाहिँ गर्नु नै होला। सवारी साधनमा धन खर्च हुने समय लिएर आएको छ। साताको मध्यमा कार्यक्षेत्रमा लिएको दायित्व इमान्दारीपूर्वक निभाउनुहोला, नत्र भए केही समस्या पाउने हो कि। परिश्रम अनुरूपको फल हजुरलाई प्राप्त हुनेछ। साताको अन्त्यमा आफन्तको साथ र सहयोगले रमाइलो समय बित्नेछ। पैतृक सम्बन्धी रहेर वाद विवाद रहेका थिए भने उक्त वाद विवाद सुल्झेर जानेछन्। यो साता सकिन्छ भने हजुरले सदैव आफ्नो गायत्री मन्त्रको जप गरेर यानि कि गायत्रीलाई ध्यान गरेर मात्र दिनको प्रारम्भ गर्नुहोला। यसो गर्न सके हजुरको साता शुभ यानि कि राम्रो भएर जानेछ। राशि चक्रको 11 स्थानमा बास गरेछन् कुम्भ राशि। कुम्भ राशिका जातकको लागि यो साता व्यवहार व्यवसायबाट मनज्ञ लाभको सम्भावना लिएर आएको छ। हजुरलाई यो साता चिकित्सा क्षेत्रबाट होस् वा कृषिको क्षेत्रबाट होस् मनुष्य धन लाभ गर्न सक्नुहुनेछ। पौष्टिक भोजनको सेवन गर्नुहोस्। यसो गर्नाले रोग प्रतिरोधक क्षमतामा वृद्धि भएर जानेछ। यो साता हजुरलाई स्वास्थ्य सम्बन्धी समस्याले सताउन सक्छ। अलिक केयर चाहिँ गर्नुपर्ने हुन्छ। भौतिक संसाधन जुटाउन सक्नुहुनेछ। कार्यक्षेत्रमा सफलता मिल्ने समय हजुरलाई लिएर आएको छ। अरूको झैझगडा सुल्झाउन भई हजुर अगाडि नबढ्नुहोला। हजुरको अगाडि बढ्नुभएको खण्डमा हजुर आफै त्यो झगडामा मुसिन सक्ने समय लिएर आएको छ। सकिन्छ भने यो साता सदैव भगवान भैरवको दर्शन यानि कि पूजा आराधना गरेर मात्र दिनको आरम्भ गरौँ। यसो गर्न सके हजुरको साता एकदमै राम्रो यानि कि शुभ रहनेछ। राशि चक्रको अन्तिम यानि कि 12 स्थानमा बास गरेछन् मीन राशि। मीन राशिको जातक लागि यो साता राजनीतिक क्षेत्रबाट हजुरलाई सफलतै सफलता मिलेर जानेछ। जुन काम गर्दै हुनुहुन्छ उक्त कार्यक्षेत्रमा यानि कि उनको काममा चाहिँ पदोन्नतिको सम्भावना लिएर आएको छ। हजुरको साता बुवाको स्वास्थ्यमा लिएर चिन्तामा बढ्ने छ है त। अलिकति केयर चाहिँ गर्नु नै होला है। साताको अन्तिम क्षेत्रमा आएर विद्यार्थीको तर्कशक्तिमा वृद्धि भएर जानेछ। मनमा चिन्ता चाहिँ बढ्न सक्छ। कुन कुराको चिन्ता बढ्छ भनेर जान्न चाहनुहुन्छ भने हजुरलाई स्वास्थ्य सम्बन्धी चिन्ताले सताउन सक्नेछ। उच्च शिक्षाको लागि नयाँ अवसरहरू हजुरलाई मिलिरहनेछ र अवसरवादीबाट सावधान रहनुहोला। सक्नुहुन्छ भने सदैव भगवान शङ्कर यानि कि भगवान शिवजीलाई जल अर्पण, दुध अर्पण यानि कि बेलपात्र अर्पण गरेर चाहिँ दिनको सुरुवात गर्नुहोला। केही सक्नुहुन्न भने हजुरलाई भगवान शिवजीलाई सुस्मरण गरेर मात्र भए पनि दिनको सुरुवात गर्नुहोला। यसो गर्न सकेको खण्डमा हजुरको साता एकदमै शुभ यानि कि राम्रो रहनेछ। अहिले हामीले मेष राशिदेखि मीन राशिसम्मको राशिचक्र अनुसार ग्रह गोचर अनुसार राशिफल श्रवण गऱ्यौँ। हजुरहरूलाई आजको राशिफल कस्तो लाग्यो त? अवश्य पनि हजुरहरूलाई आएको प्रतिक्रिया भिडियोको कमेन्ट बक्समा लेखेर बताउन चाहिँ नभुल्नुहोला। ज्योतिष धर्म सम्बन्धी यस्तै यस्तै आवश्यक जानकारीमूलक कुरा हेर्न चाहने खण्डमा हजुरले युट्युब च्यानल आध्यात्मिक मसला सब्सक्राइब गरेर नजिक रहेको बेल आइकन चाहिँ दबाउन नभुल्नुहोला। र हजुरलाई के कस्तो शीर्षकमा भिडियो हेर्न मन लागेको छ कमेन्ट गरेर बताउनुहोला। हजुरले कमेन्ट गर्नुभएको शीर्षकमा अवश्य पनि म भिडियो बनाउने छु। यति भन्दै आजको श्रृङ्खलाबाट हजुरहरूकै सहीयात्री कार्यक्रम सुद्धा ज्योतिषी सन्देशका पनि बिदा माग्दछु। आगामी दिनमा अर्को श्रृङ्खलाको साथ भेट हुनेछौँ। त्यतिन्जेलका लागि जय राधे, जय श्री कृष्ण, हवस् त, धन्यवाद।